मैले यहाँ बुककै क्वेसन राख्न आँटेँ, एक दुईवटा त्यहाँबाट हेरौँ, त्यस पछाडि अन्य क्वेसनहरू गरौँ है त। लगभग यो समय त ठिकै हुन्छ नि होइन सबैको लागि?
ठिकै हुन्छ सर।
ल, हिजो हामीले एउटा क्वेसन सामान्य सल्भ गरिरहेको थियौँ। अब आज चाहिँ यसको स्क्रिनसट लिइराख्नु होला ल। यो क्वेसन चाहिँ यो छ। ल यहाँ हेर्नु है त, के भनेको छ यो? हजुर, पेज नम्बर 498 मा छ मेरो चाहिँ। तपाईँहरूले यो असाइनमेन्ट प्रब्लमको लास्टमा त्यहाँ न्युमेरिकलहरू दिएको छ, त्यहाँ हेर्नुहोस् त, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ भनिदिएको रहेछ, the ABC company has 3 jobs to be done on 3 machine. Each job must be done on one and only one machine. The cost of each job on each machine is given in the following table. Cost information दिएको छ है। अब कस्ट भन्ने बित्तिकै कस्ट के गर्नु पर्यो त, हामीले मिनिमाइज गर्नु पर्यो होइन। हाम्रो अब्जेक्टिभ भनेको यहाँ के भनेको छ, give the job assignment which will minimize cost भनेपछि अब हामीले असाइनमेन्ट प्रब्लम दिनु पर्यो अथवा यसको सल्भ गर्नु पर्यो जसले चाहिँ के गरोस् त भन्दाखेरि कस्टलाई चाहिँ मिनिमाइज गरोस्। ल, त्यो चाहिँ हामीलाई चाहिएको छ। अब यो सल्भ गर्छौँ है त। क्वेसन नम्बर 2 मा छ यो। यहाँ हामी एउटा टेबल बनाऊ, यही क्वेसनलाई पहिले सारौँ। कस्तो छ भन्दाखेरि यहाँनिर यतापट्टि चाहिँ जब्स अनि यतापट्टि चाहिँ मेसिन छ। अब जब भनेको हाम्रो तिनवटा जब छ, ए बी सी, र मेसिन पनि तिनटै छ, एक्स वाइ जेड। अब यहाँनिर चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सबैको लागि कस्ट इन्फर्मेसन दिएको छ। कस्ट चाहिँ कति छ भन्दाखेरि यहाँनिर 4 6 8 2 3 4 5 8 4 है। ल, अब यो केसमा हामी के गर्ने त भन्ने कुरा आउँछ। अब यहाँ सबैभन्दा पहिले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रो मिनिमम अथवा यहाँनिर हेर्दै जाँदाखेरि अब यसबाट चाहिँ रो मिनिमा निकाल्नुपर्छ अथवा यो चाहिँ रो अपरेसन भन्छ। किन रो अपरेसन एकैचोटि गरियो भन्दाखेरि यहाँनिर यो ब्यालेन्स छ, ब्यालेन्स पनि छ, अनि अर्को हाम्रो अब्जेक्टिभ्स भनेको के छ त, अब्जेक्टिभ चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर कस्ट मिनिमाइजेसन छ। त्यसो हुँदाखेरि हामीले कस्ट म्याट्रिक्स बनाइराख्नु परेन, अलरेडी यो कस्ट म्याट्रिक्स छ। त्यसो हुँदाखेरि यहाँनिर रो मिनिमम है, अब यति मध्येको सबैभन्दा मिनिमम भ्यालु यहाँ हेर्ने 4 छ, यसमध्येको मिनिमम भ्यालु 2 छ, यसमध्येको मिनिमम भ्यालु कति छ त 4 छ, ए यति छ। अब के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ रो अपरेसन गर्दाखेरि पर्फर्मिङ आर वानलाई चाहिँ आर वान माइनस फोर गर्ने, आर टूलाई आर टू माइनस टू गर्ने एन्ड are थ्रीलाई are three minus four गर्ने।
यो रो भनेको तेर्सो, कलम भनेको ठाडो, यसरी हामीले हेर्छौँ है। अब यो गर्दाखेरि चाहिँ के हुन्छ त? We get, हामीले अर्को नयाँ टेबल भेट्छौँ जसको नाम हुन्छ टेबल 2। यतापट्टि जब, यतापट्टि मेसिन, जब एबिसी, त्यस्तै मेसिन भनेको हाम्रो के हुन्छ त? एक्सवाइजेड छ। ल, पहिले यो टेबल कम्प्लिट गऱ्यौँ है त। रो मिनिमम गरिसके पछाडि हामीले कलम मिनिमम पनि गर्नुपर्छ, त्यही भएर मैले यहाँनिर एउटा लाइन थप गरेँ है त। कलम मिनिमा। अब के गर्नुपर्ने छ भन्दाखेरि रो वानमा चाहिँ 4 घटाउनु अरे, यसमा 4 घटाउने सबैमा, भनेपछि 4मा 4 घटाउँदा 0 भयो, 6मा 4 घटाउँदा 2 भयो, 8मा 4 घटाउँदा 4 भयो, त्यस्तै 2मा 2 घटाउँदा 0 भयो, 3मा 2 घटाउँदा 1 भयो, 4मा 2 घटाउँदा 2 भयो, त्यस्तै 4मा 4 घटाउँदा 0 भयो, 8मा 4 घटाउँदा 4 भयो, 5मा 4 घटाउँदा 1 भयो है। अब यसबाट फेरि हामीले अघि रो मिनिमम भ्यालु राखेको थियौँ, रो मिनिमम हुन्छ होइन। अब हामीले के गर्नु पर्यो त? कोलम मिनिमा निकाल्नु पर्यो अथवा मिनिमल भ्यालु अफ कोलम चाहिँ निकाल्नु पर्यो। अब यसमध्ये मिनिमम के भयो त? 0 भयो। यहाँनिर 1 आयो, यहाँ पनि कति आयो त? 1 आयो है। अब यसरी 1 1 आउँछ भने अथवा यहाँनिर हेर्दै जाँदाखेरि 0 1 1 आएको छ हो। अब फेरि के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले यही कुराहरू जस्तो अहिले यो चाहिँ रो अपरेसन गऱ्यौँ होइन, अब चाहिँ के गर्नु पर्यो त? कोलम अपरेसन गर्नु पर्यो। त्यसो हुँदाखेरि के गर्ने त? हजुर,
बी को लाइनको जेड कोलमको बिचमा त 4 माइनस 4 गर्दा त 2 राख्नुभयो त।
कहाँनिर? यो बिचको हेर्नु त 4मा 2 घटेको हो नि त, 4मा 2 घट्दा 2।
त्यो बी को
ए सबैबाट के यो इलिमेन्ट छ नि, जस्तो भन्नु न यो 4 चाहिँ यो सबै ए रोबाट 4 घटाउने भनेको R1 minus 4 गरेको छ नि त होइन।
माथिको बक्सको लास्ट
अब यो म्याट्रिक्समा चाहिँ के हुन्छ त भन्दा R1 भनेको यो जम्मैलाई जनाउँछ, त्यसबाट 4 घटाउने अनि आफ्नो आफ्नो ठाउँमा लेख्ने। 4मा 4 घटाउँदा 0, 6मा 4 घटाउँदा 2, 8मा 4 घटाउँदा 4, यसरी। ल, अब फेरि के गर्नु पर्यो त? अब हामीले कलम गर्नु पर्यो होइन। कलमको लागि के गर्छौँ त? अब C1लाई के गर्ने त? C1 minus 0, C2लाई के गर्ने? कलम 1लाई C1 minus 0, C2लाई C2 minus 1 and C3लाई के गर्ने त? C3 minus 1 गर्ने हो। यति गरिसके पछाडि के हुन्छ त? We get ल, अब यति भइसके पछाडि हामीले के गर्छौँ त? टेबल 3 प्राप्त गर्छौँ। टेबलमा पनि उही छ, यहाँ जब छ, यहाँनिर मेसिन छ। जब भनेको एबिसी अनि यहाँ मेसिन भनेको एक्स वाइ जेड। यसको लागि म्याट्रिक्स टेबल बनाऊँ। ल, अब यहाँ घटाउँदाखेरि कति हुन्छ त? यसबाट 0 घटाउनु पर्यो, यहाँ सबै 0 नै हुने पर्यो। त्यस्तै अब यसबाट 1 घटाउँदै लेख्नु पर्यो, 2मा 1 घटाउँदा 1, 1मा 1 घटाउँदा 0, 4मा 1 घटाउँदा 3। त्यस्तै यहाँ 3 हुन्छ, यहाँ 1 हुन्छ अनि यहाँनिर के हुन्छ त? 0 हुन्छ है। अब हामीले फ्लो चार्टमा के लेखेको थियौँ हेर्नुहोस् त। फ्लो चार्टमा हाम्रो अर्को के छ? ए फ्लो चार्टमा के थियो? रो अपरेसन, कलम अपरेसन, त्यस पछाडि नम्बर ड्र गर्ने, लाइन ड्र गर्ने, इक्वल छ कि छैन त्यो हिसाबले गर्ने भनेपछि अब हामीले लाइन ड्र गर्ने ठाउँमा पुगेछौँ हो। अब लाइन ड्र गरौँ। अब लाइन ड्र चाहिँ कसरी गरिन्छ भन्दाखेरि यहाँनिर हेर्नु है, यो जिरो छ नि त होइन, यो जिरोलाई चाहिँ काट्नु पर्यो क्या, भनेको थोरै लाइनले धेरै जिरो काट्नु पर्यो। त्यसको लागि चाहिँ सबैभन्दा पहिले धेरै जिरो काटिने गरी चाहिँ हामीले लाइन ड्र गर्नुपर्छ। जस्तै यसरी लाइन ड्र गर्यो भने यो एउटा मात्रै जिरो पर्छ, यसरी काट्दाखेरि यहाँ दुईटा जिरो पर्छ, यहाँ यसरी काट्दा दुईटा जिरो, यसरी काट्दा तिनवटा जिरो, यसरी काट्दा एउटा जिरो, यसरी काट्दा एउटा जिरो, भनेपछि तिनवटा जिरो पर्ने गरी हामीले काट्नु पर्यो। ए तिनवटा जिरो पर्ने गरी काट्दाखेरि के भयो त भन्दाखेरि यहाँनिर यो लाइन काट्यो भयो। अब फेरि बाँकी भनेको के हुन्छ त, यो जिरो काटिसके पछाडि अब तेर्सो काटे पनि है, तेर्सो काटे पनि अर्को भनेको के भयो त, ठाडो नै काटे पनि, ए जस्तै काटे पनि के भयो त, एउटा एउटा लाइन पर्ने भयो। त्यही भएर मैले यसलाई यसरी यो ठाडो काटिदिएँ है। भनेको यसको मुख्य सिद्धान्त भनेको के हो त भन्दाखेरि ए थोरै लाइनले सकेसम्म धेरै जिरोलाई काट्ने है। त्यो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि धेरै जिरोबाट चाहिँ काट्न थाल्नु पर्यो। ए यो गर्दाखेरि अब हेर्नु त यहाँ के भएको छ, नम्बर अफ ड्रइङ लाइन कति छ, नम्बर अफ ड्रइङ लाइन है इक्वल टु अब नम्बर अफ रो छ कि छैन, नम्बर अफ रो अथवा कलम है, कलम भनेको यो दुइटै के छ त 3 छ। अब यो कुरालाई सेटिस्फाई गर्छ भने अब के भयो त, ए यो छ हैन, भनेपछि के भयो त, optimal solution has been obtained है। अप्टिमल सोलुसन चाहिँ के भयो त, अब हामीले अब्टेन गरिसक्यौँ। भनेपछि अब के मात्रै गर्न बाँकी रह्यो भन्दाखेरि चाहिँ जब असाइन गर्न बाँकी रह्यो। अब जब असाइन गर्दाखेरि के गर्ने त भन्दाखेरि थोरै जिरोबाट सुरु गर्ने है, एउटा मात्रै जिरो पर्नेलाई पहिले दिने है, धेरै जिरो हुनेलाई नदिने, एउटा मात्रै जिरो हुनेलाई। जस्तो भन्नुको अर्थ मैले यो रोमा ट्राई गरेँ है, यहाँनिर कतिवटा जिरो छ हेर्नु त, एउटा मात्रै जिरो छ नि त होइन। त्यसैले अब के गर्ने त, यहाँनिर यसलाई असाइन गर्ने। अब यसलाई असाइन गरिसके पछाडि हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि वान एन्ड ओन्ली भनेको छ होइन, एउटालाई एउटा मात्रै दिनु भनेको छ। भनेपछि अब यो र यो के भएन त, यो र यो परेनन्, यिनीहरूमा दिन पाइएन है। अब त्यस पछाडि फेरि बीमा हेरौँ, यहाँको जिरो काटिसक्यो, काटिसके पछाडि कहाँ बाँकी रह्यो त, यहाँ बाँकी रह्यो। भनेपछि यहाँ एउटा मात्रै जिरो छ, त्यसैले अब यहाँ दिन पाइयो। अनि सीमा लास्टमा बाँकी रहेको जिरो भनेको के भयो त, यहाँनिर भयो। भनेपछि अब हामीले के गर्ने भयो त, जब ए को लागि मेसिन एक्स ल्याउने भयौँ, जब बी को लागि मेसिन why ल्याउने भयौँ र जब सी को लागि मेसिन जेड ल्याउने भयौँ। यसको आधारमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मिनिमम कस्ट पनि लेख्नुपर्छ। बुझ्नुभयो यो लाइन तानेको? जब असाइन गर्दा चाहिँ के गर्ने भन्दाखेरि एउटा मात्र जिरो भएको रो अथवा कलमबाट सुरु गर्ने। ल यसरी चाहिँ यो तरिका चाहिँ हामीले के गर्नु पर्यो त, अपनाउनु पर्यो। भयो यो। अघि बढौँ अब।
अब हामीले लगभग काम गरिसक्न आँट्यौँ। हेर्नु है, अब यति भइसके पछाडि अब के गर्छौँ त हामी यो कस्ट म्याट्रिक्सको आधारमा है, यहाँनिर हाम्रो कस्ट छ है, यो कस्टको आधारमा चाहिँ अब के गर्छौँ त भन्दाखेरि यो जब चाहिँ एसाइन गर्छौँ अथवा जबको लागि चाहिँ के गर्छौँ, यो कस्ट चाहिँ निकाल्छौँ। अब कसरी निकाल्ने त हेर्नु है त। ल अब हेर्नु त, जब एसाइन गर्दाखेरि पहिलो नम्बरमा हामी मेसिन लेखौँ, जब लेखौँ अनि यहाँनिर कस्ट लेखौँ। हेरौँ है त, अब मेसिन तिनवटा थिए, एक्स why जेडको लागि है। अब मेसिन एक्सको लागि हामीले कुन जब छनौट गऱ्यौँ, त्यहाँ गोलो लगाएको छ हेर्नु त, मेसिन एक्समा कति नम्बरको जब पर्यो? यहाँ हेर्नु त है, मेसिन एक्सको लागि हामीले कुन छान्यौँ त? यहाँ गोलो लगाएको सिधा यता हेर्दा के छ? ए छ नि त होइन। भनेपछि एक्सलाई हामी ए एक्स मेसिनको लागि जब ए छान्यौँ है, त्यस्तै वाइको लागि बी छान्यौँ र जेडको लागि सी छान्यौँ। त्यही कुरा लेख्ने हो। अब ए एक्सको लागि हामीले ए छान्यौँ, वाइको लागि बी छान्यौँ, जेडको लागि सी छान्यौँ। यो क्वेसनमा मात्रै सिरियली भएको, नत्र हुँदैन है। अब लास्टमा गएर चाहिँ यो क्वेसनको कस्ट हेर्नुपर्छ क्या। जस्तो भनौँ न, मेसिन एक्सलाई ए दियो भने है कस्ट कति लाग्छ त भन्दाखेरि मेसिन एक्सलाई ए दिँदाखेरि, मेसिन एक्सलाई चाहिँ के रहेछ त, ए दिँदाखेरि कति लाग्ने रहेछ भन्दाखेरि 4 रुपिज लाग्ने रहेछ। त्यो भनेको कस्ट चाहिँ 4 लाग्ने रहेछ। त्यस्तै मेसिन एक्सलाई हेर्नु है, मेसिन एक्सको भइसक्यो। अब वाइलाई हामीले बी दिँदाखेरि why be हुँदाखेरि यहाँ कति छ त, कस्ट 3 छ। त्यस्तै सीलाई हामीले के दिउँ त, अथवा जेडलाई हामीले सी दिउँ, सीको कस्ट कति छ, सी र जेडको कस्ट भनेको 5 छ भने चाहिँ कति भयो त, total minimum cost equal to rupees यो जोडिदिने कति भयो त हेर्नु त, 75 रुपिज 12। ल हाम्रो एन्सर चाहिँ यति हो। टोटल मिनिमम कस्ट चाहिँ कति लाग्ने रहेछ त, 12 लाग्ने रहेछ। यसरी गर्न सकिन्छ। यो एकदमै थोरै छ भनेको अब एक्जाममा यसरी तिनवटा भएको यति सहजै हुने खालको त दिँदैन, अलिकति थोरै लामै क्वेसन दिएला। लामै भनेको चाहिँ कम्तीमा पनि 3-4 वटा टेबल बनाउने गरेको होइन। यहाँ चाहिँ हामीले तिनवटा बनायो, 4-5 वटा टेबलसम्म जाने पनि दिन चाहिँ सक्छ है। हेर्नु त यससम्म त केही कन्फ्युजन छैन नि?
सर एकचोटि फेरि बुझाइदिनु न सुरुदेखि।
ल यहाँ हेर्नु है त, सबैभन्दा पहिले हामीले के गर्यौँ, यो अन्तिममा कस्ट लेखेको थाहा पाउनुभयो। ए हामीले एक्सलाई ए दिँदाखेरि कति पर्यो त, एक्स र ए को कम्बिनेसनबाट आउने भनेको यो 4 हो। अनि त्यस्तै वाइलाई बी दिएको कारणले वाइ र बीको कम्बिनेसनबाट आउने 3 हो, जेड र सीको कम्बिनेसनबाट आउने 5 हो। 4मा 3 जोड्दा 7मा 5 जोड्दा 12 चाहिँ कस्ट त्यो लास्टमा निकालेको हो। अब के गर्यौँ त, सबैभन्दा पहिले चाहिँ हामीले ए पर्फर्मिङ सबैभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो त, रो अपरेसन गर्नु पर्यो क्या। यो भनेको चाहिँ के हो त, रो अपरेसन गरेको। यो चाहिँ के हो त, कलम अपरेसन। जुन फ्लो चार्टमा हामीले रो अपरेसन कलम अपरेसन भनेका थियौँ, यो गरेको। पहिलो नम्बरमा रो अपरेसन गरेर एउटा टेबल प्राप्त गर्यौँ, दोस्रो नम्बरमा कलम अपरेसन गर्यौँ। अब कलम अपरेसन गर्दाखेरि के गर्यौँ त भन्दाखेरि जुन कलम हो त्यसको मिनिमम भ्यालु सबै कलमबाट घटायौँ, घटाएर चाहिँ यो नयाँ टेबल बनायौँ है। रो अपरेसन पनि गरिसक्यो अनि कलम अपरेसन पनि गरिसक्यो। गरिसकेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर लाइनहरू तान्न थाल्यौँ होइन। यो म्याट्रिक्स बनाएर लाइन तान्दाखेरि के गरियो त भन्दा सबैभन्दा धेरै जिरोलाई थोरै लाइनले काट्नु पर्यो है। त्यसको लागि चाहिँ सबैभन्दा धेरै जिरो भएकोबाट काट्न थाल्यौँ, यो ठाडो काट्यौँ है, कलम अथवा भर्टिकल लाइन तान्यौँ, हरिजेन्टल लाइन तानेनौँ। त्यस पछाडि बाँकी रहेकोमा गर्दाखेरि तिनवटा नै लाइन आयो, रो अथवा कलम पनि कतिवटा छन्, तिनवटा छन्। त्यसैले हाम्रो सल्युसन के भयो, त्यो अप्टिमल सोल्युसन भयो। अब यस पछाडि चाहिँ हामीले के गर्यौँ त, जब असाइन गऱ्यौँ। त्यति कुरा छ। फेरि अर्को प्रब्लम गरौँ ल, त्यो गरेपछि अझै क्लियर हुन्छ, यो एउटा मात्रै गरेको भएको कारणले। ल मैले यही क्वेसन नम्बर 3 कै गरिदिन आँटेँ ल। के भनेको चाहिँ the job ABC are to be assign on three machine XYZ. The processing cost are as given in the matrix table shown below. Find the allocation which will minimize the overall processing cost. भनेपछि अब यसले के गर्नु पर्यो त, प्रोसेसिङ कस्ट घटाउनु पर्यो। अब मैले यही क्वेसनलाई हेर्दै यहाँनिर बनाएँ अर्को क्वेसन, क्वेसन नम्बर 3 है। सोल्युसन यहाँ हाम्रो टेबल 1 छ। यहाँ अघि जस्तै के के छ त, त्यहाँ पनि हामीलाई जब्स र मेसिन नै दिएको रहेछ। जब्स तिनवटा छ, मेसिन पनि तिनटै छ। जस्तो छ त्यसलाई सार्ने। भन्नुको अर्थ यहाँनिर के छ, रो र कलम के छ त, इक्वल छ। इक्वल भएको कारणले मैले यो रो मिनिममको लागि, रो मिनिमा भन्छ, रो मिनिमाको लागि चाहिँ मैले यहाँनिर के गरेँ त, त्यसको लागि पनि मैले एउटा भर्टिकल लाइन चाहिँ तानेँ है त। एक्सवाइजेड एबिसी नै छ। अब क्वेसनले के भन्दैछ, त्यहाँनिर कति दिएको छ, एक्सको ठाउँमा 19 11 12, अर्को 28 17 15, अर्को 31 16 13। अब यति भइसके पछाडि के गर्नु पर्यो त हाम्रो, यहाँ हेर्नु है, रो मिनिमम भ्यालु निकाल्नु पर्यो, किनभने यो रो र कलम इक्वल छ, त्यसैले the given problem is balance problem है। If it is balance problem, A balance हो भने अब म्याक्सिमाइजेसन हो अथवा अब्जेक्टिभ्स हेर्ने हो, यो भनेको कस्ट हो भनेपछि नो भनिसके पछाडि अब रो अपरेसन गर्न हामीले पायौँ क्या। रो अपरेसनको लागि हाम्रो के भयो त, रो मिनिमम निकाल्छौँ। त्यसको लागि सबैभन्दा सानो भ्यालु भनेको कति छ त, 19। यसमध्येको सानो कति छ, 11। यसमध्येको सानो कति छ, 12 है। के गरौँ त, ल मैले यहाँनिर रोको मिनिमम रो मिन भ्यालु लेखेँ ल, 19, 11, 12। यति चाहिँ यो चाहिँ नलेखे पनि हुन्छ, तर अहिले यहाँनिर मैले यहाँबाट लेखेको कुरा हो, यसैलाई यहाँ सार्दै। अब हामी के गर्छौँ त, रो अपरेसन गर्छौँ। अब कसरी, आर वानलाई चाहिँ के गर्ने त भन्दाखेरि आर वानको सबैभन्दा सानो भ्यालु भनेको 19 छ, आर वान माइनस 19 गर्ने। त्यस्तै आर टूलाई के गर्ने त, आर टू माइनस 11 गर्ने। त्यस्तै आर थ्रीलाई के गर्ने त, आर थ्री माइनस 12 गर्ने। ए यो मिनिमम भ्यालुबाट हामीले के गर्दैछौँ त, यहाँनिर घटाउँदैछौँ। ल अब यस पछाडि अब यति भइसके पछाडि अब हाम्रो के हुन्छ त, एउटा टेबल हामी पाउँछौँ जसलाई हामी टेबल 2 भन्न सक्छौँ है। अब टेबल 2 मा यतापट्टि के हुन्छ, जब्स, यहाँ के हुन्छ, मेसिन। अब रो मिनिमम हामीले गरिसक्यौँ, अब पालो भनेको कोलम मिनिममको छ, त्यही भएर मैले यहाँनिर चारवटा लाइन ताने।
कलम मिनिमा एक्स को लागि, वाई को लागि, जेड को लागि, एक्स को लागि, वाई को लागि, जेड को लागि। ल ल हेर्नु त, अब के गर्नु पर्यो त? आर वान को लागि आर वानबाट 19 घटाउनु पर्यो। यो सबै यो लाइनबाट यो 19 यो भ्यालु चाहिँ हामीले घटाउनु पर्यो है। घटाउँदाखेरि के हुन्छ है? यहाँ रहेछ एबिसी छ। ल यसमा हेरौँ, 19मा 19 घट्दा 0 भयो, 11मा 11 घट्दा 0, 12मा 12 घट्दा 0। जहिले यस्तो चाहिँ हुँदैन, यो क्वेसन नै त्यही भएको कारणले सुरुको एक्सको चाहिँ 0 0 आयो, फरक फरक ठाउँमा पनि आउन सक्छ। अब 28मा 19 घटाउँदा कति हुन्छ भन्नु त? 28मा 19, 20 हुँदाखेरि 8 हुन्छ, ल 9 हुने रहेछ। 31मा 19 कति हुन्छ? 12 होइन। अब यहाँनिर अर्को भनेको 11मा 11 घटाउँदा 0 भएको छ, त्यति भइहाल्यो। ल यो भएको कारणले चाहिँ मैले गरिदिएँ। अब 17मा 11 घटाउनु पर्यो। 17मा 11 घटाउँदा कति हुन्छ? 6 हुन्छ। 16मा 11 घटाउँदाखेरि 5 हुन्छ। त्यस्तै 15मा 12 घटाउँदाखेरि 3 हुन्छ। 13मा 12 घटाउँदाखेरि कति हुन्छ त? 1 हुन्छ है। अब यसबाट कोलम मिनिमा हामीले निकाल्नु पर्यो। कोलम मिनिमा भनेको यहाँ सबै कति छ त? 0 छ। यहाँनिर यसको मिनिमम भ्यालु भनेको 3 छ, यसको मिनिमम भ्यालु भनेको कति छ त? 1 छ। ए अब के गर्ने त भन्दाखेरि यहाँनिर कलम अपरेसन गर्ने। भन्नुको अर्थ यसमा के हुन्छ त? ए यो मैले कलम मिनिमम भ्यालु भनेर यो जस्तो माथिको जस्तो लेखिनँ ल। अब थाहा पाइहाल्नुभयो तपाईँहरूले यो कलम मिनिमम भ्यालु भनेको 0 3 1 रहेछ भनेर। अब के गर्ने त भन्दाखेरि सी वानलाई चाहिँ है, यो कलम भनेको यो ठाडोलाई चाहिँ सी वानबाट के घटाउने? मिनिमम भ्यालु भनेको 0, सी टूलाई सी टूबाटै 3 घटाउने, त्यस्तै सी थ्रीलाई सी थ्रीबाटै कति घटाउने त? 1 घटाउने भयो। अब यति घटाइसके पछाडि के हुन्छ त भन्दाखेरि we get, हामीले के प्राप्त गर्छौँ भन्दाखेरि अर्को टेबल प्राप्त गर्छौँ। ल म अघि बढेँ। ल अब यस पछाडि फेरि हामी अर्को टेबल बनाउँछौँ यही कुरालाई हेर्दै। हेर्नु है त, अब हाम्रो टेबल 3 के भयो, अड्किरहेछ है भिडियो?
अड्किरहेछ सर।
के भयो के भयो? ल अब यहाँनिर टेबल 3 छ है। अब टेबल 3 को लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले अघि जुन कुराहरू यहाँनिर राखेको छौँ त्यो घटाउँदै राख्नु पर्यो। मलाई भन्नु होला ल, यतापट्टि भनेको हाम्रो मेसिन छ, यहाँनिर जब छ। यहाँ जब भनेको एबिसी छ, मेसिन एक्सवाइजेड छ। लु मलाई भन्नुहोस् त, सी वानबाट जिरो घटाउँदा के हुन्छ त? यो जिरो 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 नै हुने पर्यो होइन, त्यसमा केही आपत्ति छैन। अर्को चाहिँ हाम्रो अर्को कति हुन्छ हेर्नु त, वाइमा चाहिँ कति घटाउनु परेछ? सी टू माइनस थ्री भनेको सी टूको प्रत्येक भ्यालुबाट चाहिँ हामीले के गर्नु पर्यो त? थ्री घटाउनु पर्यो। लु भन्नुहोस् त कति कति हुन्छ? ए नाइनबाट थ्री घटाउनु पर्यो, सिक्स भयो है। अर्को भनेको सिक्सबाट थ्री घटाउनु पर्यो, थ्री भयो। थ्रीमा थ्री घटाउँदा कति भयो त? जिरो भयो। अनि अब जेडको लागि चाहिँ हामीले के गर्नु छ, त्यसको मिनिमम भ्यालु चाहिँ वान रहेछ, C3 minus one भनेको छ होइन, कलम थ्रीको लागि अथवा जेडको लागि चाहिँ। भनेपछि के भयो त्यही टुवेल्भमा वान घटाउँदा इलेभेन भयो, फाइभमा वान घटाउँदा फोर भयो, अनि वानमा वान घटाउँदा के भयो त? जिरो भयो। ल हेर्नु त अब यहाँ के भयो त? यति भइसके पछाडि अब हाम्रो काम भनेको केमा आइपुग्यो? हाम्रो आइपुग्यो, हाम्रो काम भनेको अब हुन्छ के गर्नेमा आइपुग्यो भन्दाखेरि चाहिँ यहाँनिर ल अब यति भइसके पछाडि चाहिँ अब हामीले पहिले लाइन ड्र गर्नुपर्छ है। भनेको रो मिनिमा र कलम मिनिमा गरिसके पछाडि अब भनेको हाम्रो के भयो त? लाइन ड्र गर्नु पर्यो। अब लाइन ड्र गर्दाखेरि चाहिँ कसरी गर्ने त? कसरी गर्ने भन्दाखेरि पहिलो नम्बरमा हामीले के भनेका थियौँ, सबैभन्दा थोरै लाइनले धेरैवटा जिरो काट्नु पर्यो। यसरी काट्दा तिनवटा जिरो, यसरी काट्दा पनि तिनवटा जिरो भने चाहिँ कुनै तरिकाले काटिदिउँ। ल मैले यो ठाडो काटिदिएँ। ठाडो काटिदिइसके पछाडि अब यो जिरो काट्नको लागि यही एउटा लाइनले यसो तेर्सो काटियो भने के हुने भयो त? यो जिरो चाहिँ सबै काटिने भयो। तसर्थ मैले यसलाई काटिदिएँ हो। अब हेरौँ है त, नम्बर अफ ड्रइङ लाइन कति छ? दुईटा भयो। रो कतिवटा भयो त? तिनवटा भयो हो। भन्नुको अर्थ यसमा के भयो त? Since number of drawing line is not equal to number of row हो। रोसँग चाहिँ के हुनु भएन त भन्दाखेरि चाहिँ यो लाइन इक्वल भएन। अब इक्वल नभइसके पछाडि के गर्ने भनेको छ भन्दाखेरि हामीले चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ, यो टेबललाई इम्प्रुभ गर्ने है। अब त्यसको लागि के गर्ने त? ए यति छ। So the solution is not optimal है। अब के गर्नु पर्यो त? अब यसलाई त सुधार्नु पर्यो। To